सर्टकटमा भन्नुपर्दा यो ड्रेन चाहिँ तपाईँलाई कस्तो भइदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
यो ड्रेन त अब यहाँ ठुलो बनाएर
ए अहिले काम गरेको बेला नल्याउनु नि हो।
खाने त हौ।
कुन चाहिँ कसको गोजी फुट्यो?
अलिकति यसलाई चाहिँ गहिरो यतिको चाहिँ बनाउनु पर्छ है गहिरो, अनि सोलिङमा ठ्याक्कै बस्छ। ल ढुङ्गा टिप्ने उता ल।
क्या ह्याप्पी मोड हो यार।
ए अहिले काम गरेको बेला नल्याउनु नि हो।
कुन चाहिँ कसको गोजी फुट्यो नि फेरि यार?
खाने त हौ।
यो तपाईँले दिनुभएको?
हजुर, फलफुल दोकानबाट दिएको।
आमामा लो है, यो यत्रो काम गर्ने फलफुल दोकानी बहिनीले त ल फलफुलै दिएछ त हौ। अनि होला
मेरो भाउजू है।
ए तपाईँको भाउजू
आज दिएको भन न।
भोलि आयो भने पनि दिनुहुन्छ कि क्या हौ?
अँ दिन्छु त, सधैँको लागि, सधैँकै लागि हो।
फेरि भोलि त क्यास होला फेरि। दर्शकवृन्दहरू, हाम्रो श्रमलाई जति मजाक गरे पनि हाम्रो श्रम गरिराख्नुभएका श्रम गर्न आउने टोलीलाई यहाँ बहिनीले चाहिँ स्याउ दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
एप्पल भन्नुहोस् क्या, होइन।
एप्पल हो, ठिक छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। फेरि आउने दिनहरूमा पनि उहाँहरूले स्नेह गरिदिनुहुन्छ भन्ने हामीलाई आश लागेको छ।
धन्यवाद।
दर्शकवृन्दहरू, यसरी चाहिँ हाम्रो काम भइरहेको छ। ल यसरी चाहिँ काम भइरहेको छ, सिमेन्टहरू आइसक्यो।
डामर हटेन नि त
यसरी
सब्जी मन्डी भन्दा त सब्जी त यहाँबाट आउने रहेछ क्या माथि।
लिइराख्नु न अलिक।
दिनेको हात ठुलो होइन, खानेको मन बलियो। यसरी चाहिँ हाम्रो श्रमले काम भइरहेको छ। मेयर सर पनि काम गरिरहेको छ।
भिडियो नबनाइदिनु है, मार्नुहुन्छ फेरि घरवालाले।
फ्रीको खाँदा त्यत्रो किन कराउनु भन्छ नि।
हाम्रो घर जानेतिर नगएको तपाईँ।
पिसेर पिठा गर्दैन भने।
थाहा छ, म हेरिरहेको छु। इसै पिटाकोटै आले हो नि त।
आउँदाखेरि त आम्मामा कत्रो ठुलो आउँछ त्यो त। हामी त
अब तपाईँहरूलाई सर्टकटमा भन्नुपर्दा यो ड्रेन चाहिँ तपाईँलाई कस्तो भइदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ?
यो ड्रेन त अब यहाँ ठुलो बनाएर अनि सट्टै यता सबै बन्द गरेर लानु भए चाहिँ राम्रो हुन्छ।
अब वडा अध्यक्षज्यूहरू पनि अहिले आउनुहुन्छ होला, हामी पनि कुरा गर्छौँ। तपाईँहरूले पनि भन्दाखेरि के भनिदिनु पर्यो भन्दाखेरि जस्तो माथिको भागले बनाएर आएको छ त्यो भागले चाहिँ यो ड्रेन बनाएर जानुपर्छ भनेर भन्नुपर्छ।
हजुर
फेरि अर्को कुरो के हुन्छ भने यो ड्रेन बनाउँदाखेरि यो घर पनि अलिकति जान्छ है, फेरि घरपेटीले दिन्छन् दिँदैनन् त्यहाँ फरक पर्छ।
हजुर त्यो त अब हामीले भन्नु केही छैन, हामीलाई त के अब होइन।
जस्तो अहिले तपाईँहरूले भोगेको बाढी आएको पानी आउँदाखेरिको पीडा त तपाईँहरूलाई हो नि त।
हजुर छ, पीडा छ
अब यो पीडा नगरपालिकाले मात्रै नभएर पनि वाडा र घरपेटी पनि मिल्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई, कस्तो लाग्छ त्यसमा?
त्यो। अब त्यो कुरा पनि ठिकै हो होइन।
तपाईँहरूले घरपेटीले कन्भिन्स हुन्छ या हुँदैन?
अब हजुर हजुर अब हामीले त के भन्नु, हामी त अब भाडातिर बसेको मान्छे हो होइन। हामीले त पीडा नै छ। भित्र अब सामानहरू भुइँमा राख्नै मिल्दैन, सबै पानी पसेर सबै यसरी राख्नुपर्छ हामीले, माथि माथि यस्तो क्रेटहरू ओछ्याएर होइन, सबै पानी पस्छ। अब घरवाला माइजूहरूलाई हामीले भनेर हुँदैन, सबैजना सल्लाह गरेर भन्नु पर्यो, त्यही हो।
अनि अहिलेको जुन तपाईँहरूको पीडा छ, पानी आएपछि ठुलो भेलबाढी नै आउने, यहाँ त तपाईँको एउटा खोलै कुद्या जस्तो आउँछ, त्यति बेला मान्छेलाई पनि बगाउने ठुलै सम्भावना हुन्छ।
खोलै खोलै आउँछ। हजुर अब मान्छेलाई नभन्नु नि, यत्रो ठुलो छ गहिरो, अनि त्यहाँ त अब के हुन्छ भन्छ भने मान्छे होइन, कतिवटा मान्छे बगाउँछ बगाउँछ त्यो त।
तपाईँहरूको वार्ड समितिसँग कस्तो छ कनेक्ट? उहाँहरूले आएर हेर्नु भएको छ कि छैन?
हेर्नुहुन्छ, बिहान बिहान आएर हेर्नुहुन्छ, पानी परेको राति पानी पऱ्यो भने बिहान आएर हेर्नुहुन्छ, तर उहाँको विचार के छ त्यो चाहिँ हामीले अब हजुर विचार
बनाउनु चाहिँ हुन्न। अहिले जस्तो हर्का साम्पाङको टिम आएर श्रमदान गरिराखेको छ, अहिले त यो त तपाईँको खालि पुर्ने काम मात्रै र हल्का ढलाइ मात्रै हो, यो त सेफ्टी नहोला।
हजुर हजुर त्यो यसो सेफ्टी हुँदैन हुँदैन,
यसको सेफ्टीको लागि चाहिँ ड्रेनै बनाउनु पर्यो।
ड्रेनै बनाउनु पर्यो, ठुलो बनाउनु पर्यो।
अब तपाईँहरूको मागलाई कसले सम्बोधन गर्ने भन्ने कुरो तपाईँहरूलाई याद छ?
हजुर
नगरपालिकालाई भन्नु पर्यो होला, वाडालाई भन्नु पर्यो होला, जनप्रतिनिधिज्यूलाई भन्नु पर्यो होला नि, होइन?
हजुर भन्नुपर्छ, तर अब यहाँ घरवालाहरू मिलेर चाहिँ भन्नु पर्यो, हामीले त अब केही भन्नु छैन, हामी भाडातिर बस्ने हो।
तपाईँहरू त भाडा तिरेर बस्नुभएको,
हजुर हामी चाहिँ
जस तपाईँहरूको पीडाले अहिलेसम्म सताएका छन्, कसैले पनि हेरेका छैन।
हजुर हजुर छैन छैन
यो सम्बन्धित निकायले यो कुराहरू बुझिदिनु पर्यो, तपाईँहरूले पनि भन्नु पर्यो नि।
बुझिदिनु पर्यो। हजुर अब भन्छौँ हामी त, अब आउनुभयो भने त भन्छौँ नि, अब हामीले कति पीडा छ यहाँ पानी पसेर, तर अब अरूले त देख्नु भएको छैन नि त, खोला मात्रै कुदेको देख्नु भएको छ होइन, तर भित्र पानी पसेको त देख्नु भएको छैन नि त, त्यो भन्नु खोजेको हामीले चाहिँ।
हस्, धन्यवाद, तपाईँको सुझाव हामी पुर्याउने काम गरिदिन्छौँ।
हजुर।
हस्, उहाँहरूको पीडा जनगुनासो धेरै छ। यो जनगुनासोहरूले गर्दाखेरि धेरै कुराहरू अहिले वञ्चित भएको देखिन्छ। आज हामी यहाँ श्रमदानमा जुटेका छौँ। यसमा यो जुन ड्रेनहरू छ, यो ड्रेनको भागले चाहिँ तपाईँको धेरै नै यसरी भएको देखिन्छ। यत्रो ठुलो मंगलाबारी चोकमा ड्रेनहरूले स्लोपिङ गरेको छ। यो माथिको भाग ठुलो बनाएका छन्, यताको भाग भनेको चाहिँ एकदमै सानो बनाएको छ।
यो होइन, यो एकदम ठिक छ, एकदम तलको पनि ठिक छ।
यो तपाईँको यो माथिको ठिक छ, तर बेठिक चाहिँ कहाँ छ?
कहाँ छ भने नि माथिबाट यता ठुलो आयो, यहाँबाट यता लगेर यहाँ जोड्दा के हुन्छ त इन्जिनियरले? उसको दिमाग चाहिँ ठिक छैन के।
होइन, त्यो पनि भयो।
अब यो प्रोजेक्टमै
अनि यो भाग पनि त यस्तो हुनु भएन होला नि त।
त्यही र त यहाँबाट यो यहाँ आएर यहाँ जोडेको भए के हुन्छ? यो नभइकन सट्ट बग्छ बग्छ नि त्यो त।
यो फुटाउनु पर्यो होला, त्यो फुटाउनु पर्यो होला।
अनि यसलाई त्यहाँबाट सट्ट त्यहाँ जोडेको भए माथिको पानी रोकिँदैन थियो होला नि त।
ल, अब यो टिमहरूले केही तपाईँहरूले गरिदिनु पर्यो र यहाँका स्थानीयहरूले पाएका दुःखहरूमा चाहिँ सुख होस् भन्ने सबैको सोच हो। तपाईँहरूले यो कुरालाई लगेर निकायमा राखिदिनु पर्यो।
कुन चाहिँ इन्जिनियरको हो के यो चाहिँ? इन्जिनियरको गल्ती छ कि यति नै यहाँ जोडेको भए यसले उताबाट आएको ब्लक गर्छ, ब्लक भएर पानी आएको त हो नि पानी त, होइन?
हो। ल हाम्रो म्याक्स सरले रिपोर्टिङ गरिराख्नु भएको छ। म्याक्स सरले भने जस्तो होस्, भयो, त्यो भयो। त्यसो भएको हुनाले त्यो यस्तो भएको रहेछ भन्ने कुरो।
इन्जिनियरको गल्ती छ कि यति माथि यहाँबाट ठ्याक्कै यहाँ जोडिदिएको भएदेखि
ल यसलाई तोडेर गर्नुपर्ने दिनहरू पनि आउला नि त। त्यो भएको हुनाले सानो छ झर्दैन, सानो सानो छ झर्दैन।
बनाउँदै लानुपर्छ, चम्काउनुपर्छ र देशैभरि उहाँको अभियानमा जोडिनुहोस् र हर्क साम्पाङलाई सपोर्ट गरौँ र जति पनि हर्क साम्पाङलाई सपोर्ट गर्दै सुरुवात कालदेखि अहिलेसम्म ल्याउनु भएको उहाँको टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, कार्यक्रमदेखि बिदा लिनुभन्दा अगाडि तपाईँले भन्नुभएका शब्दले संसारभरिबाट हेरिराख्नुहुने आदरणीय मित्रहरू, आदरणीय दर्शकबिनहरू र धरान उपमहानगरपालिकामा मेयर साम्पाङलाई चिनेर हर्क साम्पाङ रेभोल्युसन टिममा जोडिनु भएकोमा सम्पूर्ण टिमलाई पनि धन्यवाद दिँदै तपाईँ मेरो कार्यक्रममा आइदिनु भएकोमा तपाईँको अमूल्य समयलाई मध्यनजर गर्दै आज म तपाईँसँग बिदा लिनुपर्छ। हस् त, धन्यवाद।
धन्यवाद।
ल कसले धेरै पैसा भेट्ने है, कसले पैसा धेरै भेट्ने हो, कसले धेरै पैसा भेट्ने भनेको कसैले पनि भेटेको छैन अहिलेसम्म। पैसा खोजेको, ए पैसा खोजेको, हजुर यहाँ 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 पैसा
पैसा यहाँ हालेको छ नि त, 4 आना 8 आना अस्ति यहाँ
याङ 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 होपी हो, याङ होपी, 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 याङ होपी हो, याङ होपी, याङ होपी, याङ होपी, याङ होपी, याङ होपी।
याङ हो कि।
यस्तो छ मेरो साथको काम गर है, याङ होपी। ल जाँगर र साँगर खाने बेला आँगर भन्छ,
खानेमा त आँगर भएन कि जाँगर त हुनु पर्यो।
जाँगरमा साँगर खाने बेला आँगर। छिटो गरौँ गरौँ भन्छ। हो चिस भन्छ। यो चाहिँ फ्रिज भएको माललाई पनि फेरि कलेक्सन गरेर मेरो साहबले निकाल्दै हुनुहुन्छ। गिटी यो कालो पत्र चाहिँ अब काम लाग्दैन होला, कता भौरी छोड्नुलाई काम लाग्छ भने गिटीहरूले चाहिँ काम लाग्छ भन्ने हामीले बुझ्नुमा आएको छ मेरो साहबले। त्यो भएर यसरी काम भइरहेको छ। यता मिस्त्रीले यसरी चाहिँ काम भइराखेको छ। एकदम रमाइलो यसरी चाहिँ काम भइराखेको छ है। आदर्शवादी नेता सुन्नुभएका तपाईँहरू यो फ्रिज भएर फ्याँक्नुपर्ने गिटीहरू पनि फेरि कलेक्सनमा ल्याएर यसरी ल्याइराख्नु भएको छ। मेयर साहबको मेयर साहब काम गर्दै हुनुहुन्छ।
कामहरू गरिरहेको छ। यसरी कुटेर यसरी चाहिँ पानीले हानेर राख्नु भएको काम गरिराख्नुपर्छ। यसरी काम गरिराख्नु यसरी कामहरू भइराखेको छ। यता स्याउ दिने बहिनीको स्याउ चाहिँ नभिजाइदेऊ है, फेरि बिचरा स्याउ पाउनु भएको छ, बहिनीकै स्याउ हिँड्यो भने अर्को ठाउँमा
अहिले बढेको हो नि त, अनि हिजो अस्ति 250 भइहाल्छ, अब नभएपछि त बढिहाल्यो।
अब म्याक्स टिमले काम गर्नु सुरु गर्यो। दर्शकबिनहरू, आजको दराङ गुरुङ भिडियोले हामीले तपाईँलाई अन्त गर्ने अनुमति पनि माग्नुपर्ने हुन्छ। दर्शकबिनहरू, अब हामी कामतिर लाग्छौँ, भन्नु मात्रै गरेर भएन, काम पनि गर्नु पर्यो भन्ने हामीलाई लाग्छ। धन्यवाद। ढलाई सुरु भयो। अब रेडी भयो हाम्रो, अब रेडी भयो हाम्रो मसला आउनु सुरु भयो। अब मसलाको काम सुरु भइसक्यो। यहाँबाट सुरु हुन्छ र यो ढलाई चाहिँ यसरी ढलाई सुरु भयो। मंगलबारे चोकमा आजदेखि ढलाई सुरु भयो। आजको हाम्रो श्रमदानले हिजोको पानीले जति क्षति पुऱ्याएको थियो त्यसलाई चाहिँ तुरुन्तै एम्बुलेन्स जस्तो काम गर्नुपर्छ भनेर यहाँ काम आजदेखि यहाँ धनाधन ढलाई सुरु भयो। दर्शकबिनहरू, श्रमले पनि हुँदो रहेछ कि रहेनछ भन्ने कुरो चाहिँ यहाँ ठ्याक्कै थाहा हुन्छ। र अहिले यहाँ सुरु भइसकेको छ। सुरु गर्दै गर्दाखेरि मसलाहरू आउँदैछ, गर्ने काम हुँदैछ। यहाँ फुक्को सिमेन्टी हाल्नुपर्छ हौ सर, अलिअलि हाल्नुपर्छ।
हाल्छ हाल्छ, हाल्ने हो।
सुरु भएको छ।
लाग्छ।
पहिरो भइसकेको छ, खोलाले लगिसकेको छ। मान्छे डुब्छ भनेर डर भइसक्यो।
इको सिमेन्ट हालेर काम सुरु भएको छ।